आउँदो कार्तिक 17 गते रुपन्देही 3 मा उपनिर्वाचन हुने भएपछि चुनावी चहल पहल बढेको छ। दलहरू चुनावी नतिजा आफ्नो पक्षमा पार्न चुनावको तयारीमा जुटेका छन्। सत्तारूढ नेकपा एमाले पार्टीको पोलिटब्युरो सदस्य तथा राष्ट्रिय सभाका पूर्व सदस्य खिमलाल भट्टराईलाई चुनावी उम्मेद्वार तोकिसकेको छ भने भट्टराई अहिले चुनावी प्रचार प्रसारका लागि जिल्ला केन्द्रित छन्। एमाले उम्मेद्वारको नाम टुङ्गो लगाइसक्दा अन्य दलहरू उम्मेद्वार छनौटको आन्तरिक तयारीमा छन्। उपनिर्वाचनको सरगर्मी बढ्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भने सागर ढकालको नाम अहिले चर्चामा छ। ढकाल आफैले सामाजिक सञ्जाल मार्फत चुनावमा उठ्ने संकेत दिँदै रुपन्देही 3बाट इतिहास रच्ने घोषणा गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै ढकालले 62,000 मत ल्याएर रुपन्देही 3मा इतिहास रच्नुपर्ने बताएका छन्। गत 79को आम निर्वाचनमा डडेलधुराबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धा गरेर पराजित भएका ढकाल आसन्न उपनिर्वाचनमा उठ्ने चर्चा छ। तर रासोपाले भने उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन। रासोपाले रुपन्देही 3को उपनिर्वाचनका लागि उम्मेद्वार छनौटको विधि आइतबार टुङ्गो लगाउने बताएको छ। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले उपनिर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्ने प्रस्तावमाथि व्यापक छलफल भएको र बैठकमा प्राप्त सुझावका आधारमा उम्मेद्वार छनौट कार्यविधि टुङ्ग्याइने बताएको छ।
कसरी योग्य, सक्षम, इमान्दार उम्मेद्वार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेद्वार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेद्वार छनौटको विधि मार्फत नै उम्मेद्वारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो। अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि राप्रपा रुपन्देही 3मा बोहराको विरासत धान्ने सक्षम उम्मेद्वारको खोजीमा छ। राप्रपाबाट बोहराका दुई छोराहरूदेखि नातिनीसम्मको चर्चा छ, जसमध्ये बोहराका छोरा प्रज्वलको नाम बढी चर्चामा छ। केन्द्रीय पार्टीले रुपन्देही 3मा हुने उपनिर्वाचनका लागि असार मसान्तभित्र उम्मेद्वारको सूची पठाउन रुपन्देही जिल्ला कार्य समितिलाई निर्देशन दिइसकेको छ। उपनिर्वाचनलाई प्रभावकारी र परिणाममुखी बनाउन राप्रपाले पार्टी उपाध्यक्ष ध्रुवबहादुर प्रधानको नेतृत्वमा निर्वाचन परिचालन समिति समेत गठन गरेको छ। संसदको ठूलो दल नेपाली काङ्ग्रेसबाट भने पूर्व गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खाँडको नाम चर्चामा छ। बोहराका मुख्य प्रतिद्वन्द्वी बनेका खाँड 79को आम चुनावमा 2500 भन्दा बढी मतले हारेका थिए। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि उनलाई पार्टीले उम्मेद्वार बनाउँछ वा बनाउँदैन भन्ने निश्चित छैन। खाँड उम्मेद्वार नबनेको खण्डमा जिल्लाकै भरत शाह र प्रमोद कुमार यादव मध्ये एकजनालाई टिकट दिइने चर्चा छ। रुपन्देही 3को उपनिर्वाचनका लागि मधेसवादी दलहरूले भने साझा उम्मेद्वार उठाउने भएका छन्। मधेस केन्द्रित सबै दलका तर्फबाट नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई सघाउने चर्चा छ। नागरिक उन्मुक्तिबाट भने रेशम चौधरी, धनीराम चौधरीदेखि कुलमान घिसिङसम्मको नाम चर्चामा छ। राजनीतिमा आएर मुलुकको सेवा गर्ने आशय व्यक्त गरिरहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई उपनिर्वाचनमा उठाउने चर्चा छ। यता नेकपा एकीकृत समाजवादीबाट महासचिव घनश्याम भूषालको नाम चर्चामा छ भने भूषाल उठेको अवस्थामा नेकपा माओवादी केन्द्रले क्षेत्र छोड्न सक्ने सम्भावना छ। रुपन्देही 3को उपनिर्वाचन रोचक र प्रतिस्पर्धात्मक हुने देखिन्छ।